जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
आमा।
मैले घर सिनेमा गर्दाखेरि दिपेन्द्र के खनाल दाइले चाहिँ मलाई इन्डाइरेक्टली सोध्नु भएको थियो कि कुनै दिन तिमीलाई कपाल काट्नु पऱ्यो भने गर्छौ भनेर सोध्नु भएको थियो। अनि त्यहाँ नै मलाई कस्तो क्लिक भएको थियो कि अँ है, कुनै दिन सिनेमा गरे त्यस्तो आयो भने त गर्नु परिहाल्यो सोचिरहेको थिएँ। अनि इन्डाइरेक्टली सायद त्यही नै अफर गर्नुभएको हो कि जस्तो पनि फिल भयो होइन। अनि त्यसको 2 महिनापछि उहाँले चाहिँ मलाई फोन गर्नुभयो अनि यस्तो यस्तो स्क्रिप्ट छ, मैले तिमीलाई कपाल खौरिने कुरा गरेको थिएँ नि, यसमा हो गर्छौ भनेर सोध्नु, त्यसरी अफर गर्नुभयो। मलाई त्यति धेरै दुःख चाहिँ लागेन होइन, किनभने बढ्ने चिज हो सबभन्दा पहिला, काटे पनि आइ नै हाल्छ होइन, अब हात काटेर खुट्टा काटेर फाले जस्तो पनि होइन। अनि म चाहिँ कस्तो मान्छे हो भने मलाई बाहिरी रूपभन्दा पनि भित्र कस्तो छुमा अलिकति म धेरै त्यसमा केन्द्रित छ कि मेरो ब्युटी चाहिँ। अनि बाहिर केही बिग्रियो भने पनि मलाई त्यति असर पर्दैन, किनभने बाहिर त्यति मेकअप गरेर पनि हिँड्दिनँ, लाउन खाउनमा पनि मलाई त्यति धेरै इन्ट्रेस्ट छैन बाहिर होइन। पहिले त्यस्तो पर्सनालिटी भएको हुनाले कपाल त्याग्दाखेरि मलाई त्यति धेरै चाहिँ हानेन। पहिलो फिल्म गर्दासम्म पनि म सिनेमा गर्छु भन्ने चाहिँ थिएन, किनभने त्यो एउटा एक्सपेरिमेन्ट जस्तो भएको थियो कि आफ्नो इच्छाले गरेको, भित्रदेखि आएर गरेको चिज होइन। आफूलाई त्यो अपर्च्युनिटी ग्र्याब गर्न मन लाग्यो भने कस्तो हुँदो रहेछ त सिनेमा संसार, कसरी काम गर्दो रहेछ भनेर बुझ्नको लागि पनि त्यो सिनेमा चाहिँ पढाइ जस्तो भयो कि मेरो लागि। मलाई कुनै पनि नयाँ चिज गर्न एकदम मनपर्छ। मलाई चाहिँ त्यो च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी जस्तो लाग्छ कि अवसर हो मेरो लागि भन्ने जस्तो लाग्छ। अझ सिनेमा क्षेत्रको त म पहिल्यैदेखि पारखी, मतलब एज अ दर्शक, जब म नायिका थिइनँ त्यतिखेर एकदम धेरै फिल्म हेर्ने म, मलाई एक्टिङ भनेपछि एकदमै राम्रो चाहिने खालको दर्शक कि म क्रिटिक्स गरिहाल्थेँ, के एक्टिङ गरेको जस्तो भन्थेँ कि म पहिला दर्शक हुँदाखेरि, एकदम नेगेटिभ के, केही नेपाली फिल्मले कहिल्यै केही गरेन यस्तो खालके भन्ने दर्शक। अनि म त्यस्तो क्रिटिसाइज गर्ने मान्छेले अपर्च्युनिटी पाउँदाखेरि त यता बसेर बोल्न त सजिलो छ नि त, उता गएर काम गर्न त गाह्रो छ। जान त जा, ल ल हेरौँ त खुब बोल्छस् न, जान त गएर हेर कस्तो हुँदो रहेछ भनेर त्यसरी चाहिँ इन्ट्री गरे हो कि मैले। त्यो क्यारेक्टर भनेर एउटा पर्टिकुलर चाहिँ छैन दिमागमा, जुन आए पनि गर्ने इच्छा चाहिँ छ, किनभने नयाँ नयाँ चिज गर्ने, एउटै चिज गर्ने इच्छा गरेर पनि हुँदैन कि हामीलाई नमन पर्ने चिज पनि मन पर्नुपर्छ कि कलाकारहरू त्यस्तो हुन्छ। कुनै क्यारेक्टर मलाई कुनै व्यक्ति मन पर्दैन भने समाजमा मैले त्यो व्यक्तिको क्यारेक्टर पनि गर्नुपर्ने हुन्छ क्या, हामीलाई नमन पर्ने चिज पनि मन पर्नुपर्ने हुन्छ। त्यस्तो खालके हामी काम गर्ने व्यक्तिहरू कलाकार भन्नु। सो क्यारेक्टर यही भनेर चाहिँ छैन, तर सिनेमा चाहिँ अलिकति नारीहरूलाई अलिक केन्द्रबिन्दुमा राखेर बनाएका सिनेमाहरूमा बढी रुचि छ अहिले तत्कालको लागि। त्यसपछि मेरै देशको कथाहरू, मेरै यो माटोको कथाहरू, हाम्रो देशमा जे भइरहेछ त्यो स्टोरीहरू भयो भने चाहिँ त्यसमा 10 मिनटको सिन भए पनि मलाई प्रब्लम हुँदैन। मलाई त्यो फुल स्क्रिन दिनुपर्छ भन्ने मान्यता राख्ने अभिनेत्री चाहिँ म होइन। त्यो क्यारेक्टर चाहिँ हामी सबैको नजिकको क्यारेक्टर हो कि तपाईँ कसै न कसैको घरमा त्यो क्यारेक्टर हुनुहुन्छ कि त्यो देख्दै नदेखेको क्यारेक्टर होइन। हाम्रो समाजको म्याक्सिमम् महिलाहरूको एउटा प्रतिमूर्ति हो त्यो क्यारेक्टर, जो इन्डिपेन्डेन्ट छ होइन। जस्तै अहिलेको समाजमा नारीहरूको अवस्था जे छ त्यसैलाई चाहिँ चित्रण गराएको छ त्यो क्यारेक्टरले। अहिलेको सिनारीमा महिलाहरूले काम पनि गरिरहनु भएको छ, तर चाहेर पनि नचाहेर पनि घरको तपाईँको परम्पराको अनि समाजको एउटा दायराबाट चाहिँ पुरै मुक्ति पाइसक्नु भएको पनि छैन क्या। चाहेर पनि नचाहेर पनि तपाईँ घरको त्यो सेरोफेरोमा बाँधिरहेकै हुनुहुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ तपाईँ फ्री हुन पनि खोजिरहनु भएको छ, तर फ्री हुन पाइ पनि रहनु भएको छैन। अनि त्यो एउटा कसमकसमा हुनुहुन्छ नि, हाम्रो भित्र एकदम धेरै द्वन्द्व चलिरहेको छ कि महिलाहरूको, त्यही द्वन्द्वलाई चाहिँ रिप्रेजेन्ट गर्ने क्यारेक्टर चाहिँ हो। अनि मलाई लाग्छ यो म्याक्सिमम् हाम्रो नेपालको जति अधिकांश महिलाहरूले चाहिँ यो क्यारेक्टरले चाहिँ रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ। त्यही भएर यो क्यारेक्टर गर्ने बेलामा चाहिँ मैले एकचोटि आफैले आफैलाई पनि हेरे हो कि बिचरा रुँदै निस्किरहनु भएको छ हलबाट होइन। अब मेन त सिनेमाले नै हो गरेको जस्तो लाग्छ मलाई। दिपेन्द्र के खनालजीले जुन किसिमको सिनेमा बनाउनु भयो त्यसले चाहिँ अधिकांश मान्छेहरू जो जसले हेर्नु भएको छ सबैलाई मन छोएको छ। हामी हलमा मान्छेहरूलाई भेट्न पनि गएको थियौँ, अनि कपाल नभएको महिला बाहिर टुक्रुक्क उभिरहेको देख्दाखेरि चाहिँ झसङ्ग हुनुहुँदो रहेछ होइन। अनि त्यही तपाईँ होइन भन्नुहुन्छ, अँगालो मार्नुहुन्छ, नानी तिम्रो त्याग भनेर सुमसुम्याउनुहुन्छ। त्यो माया के सिनेमाबाट जुन किसिमको माया पाइयो त्यो चाहिँ एउटा कलाकारको लागि ठुलो अचिभमेन्ट। मेन चाहिँ स्क्रिप्ट नै हो मेरो ध्यानमा रहने चाहिँ।
तर नेपालमा चाहिँ कस्तो छ भने तपाईँले स्क्रिप्टमा मात्रै ध्यान दिएर पनि हुँदैन रहेछ। मेन भनेको तपाईँको निर्देशकमा चाहिँ एकदम भर पर्ने रहेछ, कसले चाहिँ सिनेमा बनाइरहेको हो, होइन, उसको स्टोरी टेलिङको स्टाइल के हो। त्यही भएर मेरो लागि निर्देशक पनि महत्त्वपूर्ण रहनुहुन्छ। अब आफ्नो करियरको ढाँचाहरू सबै बुझ्नु पर्यो त्यो व्यक्तिले, म यस्तो हो उस्तो हो, राति राति काम गर्न हिँड्नुपर्छ, 10 जना मान्छेसँग गफ गर्दै हिँड्नुपर्छ, हाम्रो यस्तो छ माहौल भनेर त्यो व्यक्तिले नबुझेसम्म चाहिँ सायद हामी कलाकारहरूले झ्याप्प विवाह गर्दाखेरि प्रब्लम हुन्छ, होइन। यदि तपाईँलाई आफ्नो क्षेत्रको माया छ भने, आफ्नो कर्मको माया छ भने चाहिँ जुन व्यक्ति लाइफमा आउँदैछ त्यो व्यक्तिले तपाईँको कर्मको क्षेत्र चाहिँ बुझ्नुपर्छ कि मेरो लागि प्रायोरिटी चाहिँ त्यही हो। त्यो बुझ्ने मान्छे आयो भने हुन्छ।
सबैको सास बनी बहिरहने